विश्वका हरेक कुनाबाट तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी, राष्ट्रको आवाज।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्ण साथीहरूमा म विवश बुढाथोकी। हाल सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि संक्रमणको चरणमा छ। अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउने उपयुक्त मौका योभन्दा अर्को हुन सक्दैन। सुनौ एक रिपोर्ट। कालापानी क्षेत्रको 310 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा राखिएको समाचार प्रकाशित भएपछि नेपाली समाज तरङ्गित बनेको छ। समाचार छापामा आएका छन्, अनलाइनमा आएका छन्, सामाजिक सञ्जालमा छाएका छन्। काली तरेर आएको भारतीय फौजले करिब 6 दशक अघि नै यस क्षेत्रमा झण्डा गाडेको थियो। त्यतिबेला लिपुलेकबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भन्ने भारतीय पक्षको दाबी थियो। जबकि सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सिमाना महाकालीको मुहान मानिएको छ, जुन लिपुलेकभन्दा निकै पर रहेको लिम्पियाधुरामा पर्छ। यसबारे नेपालले यसअघि पनि आवाज नउठाएको होइन, तर सुनेको नसुने गर्दै आएको भारतले एकाएक औपचारिक रूपमै सो क्षेत्रमाथि दाबी गरेपछि सुध्रदै गएको नेपाल भारत सम्बन्ध पुनः तरङ्गित हुन पुगेको छ। नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कालापानी नेपालको हो र नेपालकै रहने प्रश्न पारिसकेका छन्। संसदीय समितिले पनि यो विषयलाई चासो दिएको छ। राजनीतिक दलहरूले विरोध जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसदले राज्य व्यवस्था समिति बैठकमा संसदको विशेष अधिवेशन आह्वान गरी छलफल गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल विरोधको लाइनमा आएका छन्। सत्तारूढ दलकै भातृ सङ्गठन विरोधमा उत्रेका छन्। माइतीघर मण्डलामा जनलहर उर्लेको छ। आक्रोशित भिडले भारतीय राजदूतावास घेराउ गरेको खबर आइरहन्छ। भारतीय कदमप्रति विमति जनाउँदै भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले कालापानी क्षेत्र नेपालकै हो, प्रमाण जुटाएर कूटनीतिक माध्यमबाट समाधान खोजी गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। उनले भारतीय पक्षसित यस सम्बन्धी नक्सा माग गरिसकेको बताएका छन्। पाकिस्तानले भारतीय कदमलाई सिधै खारेज गरिदिएको बताएको छ। भारतले आजाद काश्मीर क्षेत्रमा रहेका मुजफ्फराबाद, मीरपुर, पुँच जिल्ला र गिलगिट बलुचिस्तान आदिलाई समेत आफ्नो नक्सामा समेटेको उसको आरोप छ। यद्यपि नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन। उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक किचकिच गर्दै आएको छ। कतै सीमा स्तम्भ ओखल्ने काम भएका छन्, कतै रातारात सारिएका छन्, कतै एकलौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। यसबारे प्राविधिक टोली गठन लगायतका जे जति प्रयास भएका छन् ती सबै रूपमा मात्र सीमित छन्। सारमा सबै निष्कर्षहीन बनेका छन्, बनाइएका छन्। सुगौली सन्धिमा एक तिहाई भूमि गुमाउन साथ भारतीय पक्षबाट आक्रमित हुन सुरु भएको नेपाल अहिले पनि सोही नियति भोग्न बाध्य हुँदै आएको छ। कहिले केही न्युमा, कहिले केही न्युमा, कहिले पानीमा, कहिले जवानीमा, कहिले राजनीतिमा, कहिले कूटनीतिमा, कहिले मलमा, कहिले छलमा, कहिले बिउमा, कहिले घिउमा हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिसिन थालेको छ। इतिहासविद ज्ञानमणि नेपालका अनुसार सन् 1947मा भारत छोड्नु पूर्व तत्कालीन इस्ट इन्डिया कम्पनी सुगौली सन्धिमा गुमेको नेपाली भूभाग फिर्ता गर्न सहमत भएको थियो। तर स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले कार्यान्वयनमा आउन दिएनन्। यसको सुइँको पाउन साथ उनले नेपाल भारतबीच नयाँ शान्ति तथा मैत्री सन्धि गराएर यसअघि भए गरेका सबै सन्धि सम्झौता यसै अन्तर्गत भएको मानिनेछ भन्ने उल्लेख गराउन सफल भए। नेपालको तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र नेपालका लागि तत्कालीन भारतीय राजदूत सीपीएन सिंहले हस्ताक्षर गरेका सो सन्धि हाल सन् 1950 को सन्धिको नामले बढी परिचित छ। नेहरूले त्यतिबेला नेपाललाई कब्जामा नलिएर ठूलो गल्ती गरे भनेर आफ्नो संस्मरणमा कतै उल्लेख गरेका छन् भन्ने कुरा अहिले पनि यदाकदा सुन्नमा आउने गरेको छ। उनी पछिका शासकहरूले पनि कुनै न कुनै रूपमा उनकै विरासत धान्दै आएका छन्। रूपमा जे भए पनि सारमा उनीहरूको मकसद कुनै पनि बहानामा नेपाललाई अप्ठ्यारोमा पारी नतमस्तक गराउने नै रहेको छ। विक्रम सम्वत 2047 सालको 14 महिने नाकाबन्दीको एउटा पाटो यो पनि रहेको जानकारहरू बताउँछन्। गणतान्त्रिक संविधान जारी गर्ने बेला भारतीय चासो सतहमै आएको थियो।
उसले संविधान जारी हुन नदिन हदैसम्मको प्रयास गरेको कसैबाट छिपेको छैन। संविधान जारी गर्ने पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर आएका हालका विदेश मन्त्री डाक्टर एस जयशङ्करले एक किसिमको धम्की नै दिएका थिए। त्यसलाई बेवास्ता गरेकै कारण भूकम्पले जर्जर भएको नेपालले 5 महिनासम्म कठोर नाकाबन्दीको सामना गर्नु परेको थियो। हाल सन् 1950को उक्त सन्धि पुनरावलोकनको कुरा उठेको छ। कतिले खारेजै गर्नुपर्छ भनेका छन्, तर भारतले सकेसम्म आनाकानी गर्दै आएको छ। उसलाई थाहा छ, उक्त सन्धिको खारेजीसँगै सुगौली सन्धिमा छिनिएको नेपाली भूभागमाथिको नैतिक दाबी गुम्नेछ। दबाब बढ्दै गएपछि अध्ययन गरी प्रतिवेदन पेश गर्न दुवै देशका प्रबुद्ध व्यक्ति समूह इजिपी गठन गर्ने कामसम्म भयो। तर लामो समयसम्म इजिपीले पूर्णता पाउन सकेन। पूर्णता पाउन साथ इजिपीले काम पनि थाल्यो र 2 वर्ष लगाएर प्रतिवेदन तयार गर्ने काम पनि गर्यो, तर पेश गर्न पाएन। सहमति अनुसार प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्रीलाई बुझाउनु पर्ने थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव आइसकेकाले चुनावपछिको सरकारलाई बुझाउन उपयुक्त हुन्छ भन्दै सिधै पन्छाइदिए। भारतीय प्रधानमन्त्रीलाई बुझाउन नपाएपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउन सकिने प्रश्नै आएन। चुनावपछि पुनः नरेन्द्र मोदी नै सत्तामा आए, तर उनका विदेश मन्त्री डाक्टर एस जयशङ्करले सन् 2019 अगस्त 22मा नेपालमा भएको नेपाल भारत संयुक्त आयोगको 5औं बैठकमा इजिपीको प्रतिवेदन अपूर्ण भएकाले पुनः अध्ययन गरी पूर्णता दिनुपर्ने शर्त राखे। बिचरा हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवालीले अडान लिन सकेनन् र उनकै बोलीमा लोली मिलाउन पुगे। हाल तत्कालीन प्रबुद्ध व्यक्ति समूहमा रहेका भारतीय सदस्यमध्ये एकजनाको मृत्यु भइसकेको छ भने अर्को गम्भीर बिरामी परेका छन्। नेपाली पक्षका पनि केही सदस्य अर्कै काममा नियुक्त भइसकेका छन्। यस्तो अवस्थामा प्रबुद्ध व्यक्ति समूहले पूर्णता पाउने कहिले? पुनः अध्ययन गरी प्रतिवेदन तयार पार्ने कहिले? प्रतिवेदन तयार भएपछि पुरानै नीति नदोहोरिएला भन्ने के ग्यारेन्टी? एक किसिमको सन्धि पुनरावलोकन वा खारेजी भन्ने कुरा नेपालका लागि आकाशको फल जस्तै भएको छ। तथापि नेपालले चाहने हो भने अन्तर्राष्ट्रिय जगतसम्म आवाज पुर्याउने भने सक्छ। केही हदसम्म निजी क्षेत्रबाट ग्रेटर नेपालको नाममा आवाज उठाउने काम भइरहेको बुझिएको छ। यसमा केही नेपाली सपुत खुलेरै लाग्दै आएका पाएका छौँ। केही समय अघि संयुक्त राष्ट्रसङ्घमै चर्चा भइसकेको अवस्था छ। यसमा सरकारी सहयोग र समर्थनको जति आवश्यकता छ, नेपाली प्रबुद्ध व्यक्ति समूहको पनि चासो उत्तिकै आवश्यक देखिन्छ। हाल सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि सङ्क्रमणको चरणमा छ। अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउने उपयुक्त मौका योभन्दा अर्को हुन सक्दैन।